दर्शक यतिखेर हामी रातको 1:08 गएको छ र हामी चाहिँ दमक इलाका प्रहरी कार्यालयमा हामी छौँ र अघि यहाँ चाहिँ आज दुर्गा प्रसाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक पक्राउ परिसकिसके पछाडि अनि फेरि अलिकति एउटा षड्यन्त्रपूर्वक चाहिँ पूर्वमा रहेका दुर्गा प्रसाईको अभियानका सचिवालय सदस्य दुरेन राई सँगसँगै अनि के अरे अभियन्ता अन्य अभियन्ताहरूलाई पनि षड्यन्त्रपूर्वक यहाँनिर ल्याएर थुनियो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर अघि अलिकति तनावग्रस्त स्थिति पनि थियो, तर अहिले देशैभरि दुर्गा प्रसाईको अभियन्ता प्रमुखहरूलाई चाहिँ पक्रेर थुन्ने योजना रहेछ भन्ने कुरा अघि दानवीर नेउपानेजीले पनि महासचिवज्यूले पनि भन्नुभयो। त्यस कारण अहिले पनि हामी आउँदाखेरि चाहिँ रातको 1 बजेतिर चाहिँ यहाँ यसरी युवाहरू यसरी तैनात बस्नु भएको अवस्थाहरू छ, यहाँनिर तपाईँले देख्नुहुन्छ। र दुर्गा प्रसाई आज पक्राउ पर्नुभयो होइन?
हजुर हजुर
पक्राउ परिसकिसके पछाडि तपाईँहरू आज यहाँ बस्नु भएको छ, के चाहिँ यो रातारात अब दुरेनजीलाई पनि यहाँनिर ल्याइएको छ, षड्यन्त्रपूर्वक ल्याइयो भन्ने कुरा छ, रातारात कता लान्छ भनेर चाहिँ तपाईँ रुङ्नु भएको किन
हजुर, अब जे पनि हुनसक्छ नि, अब त्यही भएर अब जे पनि हुनसक्छ र चाहिँ अङ्कललाई
होइन? षड्यन्त्र अब ल्याउँदाखेरि षड्यन्त्रसँग ल्याइयो,
षड्यन्त्र पैसाको चलखेल पनि हुनसक्छ नि, अनि जे पनि हुनसक्छ, त्यही भएर
रातारात के हुन्छ भन्ने हिसाबले तपाईँहरू यसरी तैनात बस्नु भएको छ,
के हुन्छ भनेर चाहिँ यसरी नै तैनात बसेको हामी।
बस्नुभयो। ठिक छ। के छ सर त्यो अब आज दुरेन राई पनि आइपुग्नु भयो, पक्राउ पर्नु भएको रहेछ होइन?
हजुर हजुर
तपाईँहरू रातारात यसरी बस्नु भएको छ अनि अरू अघि पनि अघि अरू अभियन्ता पनि हुनुहुन्थ्यो, तपाईँहरू यसरी बस्नुको कारण चाहिँ यहाँनिर षड्यन्त्र जे पनि हुनसक्छ भन्ने हिसाबले एउटा तैनात भएर तपाईँहरू चाहिँ बस्नु भएको हो।
हजुर हजुर हजुर। अब जस्तै जुन अदालतले न पक्राउ पुर्जी जारी गरेर लिएको छ, त्यतिकै घरमा बसिरहेको मान्छेलाई लिएर आउनुभएको छ उहाँहरूले होइन। अनि बिना गल्ती केही न काम त त्यतिकै त ल्याउनु पाइँदैन होला।
अलिकति अब यो देशैभरि चाहिँ अहिले चाहिँ के रहेछ भन्दा चाहिँ 300 जनाभन्दा बढी अभियन्ता प्रमुखहरूलाई चाहिँ पक्रिने भनेको रहेछ।
अनि यो 300 जना अभियन्ता प्रमुखहरूले गल्ती चाहिँ के गर्नुभएको छ,
हो दुर्गा प्रसाईजीलाई त पक्राउ गरि नै हाल्यो।
त्यो पनि हुन्छ नि त होइन। त उहाँको पनि यो त साइबर ब्युरो खोइ के के भनेर आएको चाहन्छ, उहाँको पनि गल्ती त्यति साह्रो ठुलो छैन। तर यो मुख्य मान्छेहरूलाई मतलब
यो अभियानलाई सिद्ध्याउनुलाई चाहिँ षड्यन्त्र गरियो भन्ने लाग्छ है।
त्यही नै छ, त्यो केही होइन, जम्मा जम्मी त्यही त्यो।
हुन्छ, ठिक छ, ठिक छ। अब अहिले दर्शक हामीले यो देखाउँदै गर्दा चाहिँ यसरी युवाहरू यहाँनिर आज हुनुहुन्छ र उहाँहरू यसरी तैनात भएर बस्नु भएको अवस्था छ।
हजुर हजुर।
हामी पालो गरेर बसिरहेका छौँ।
अब यहाँ अब हामी यसरी बसिरहेको छौँ। अब यो पुलिस प्रशासन राजनीतिक हिसाबले पनि कता कता के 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 कुरा भएको रहेछ। अनि अब रातारात के हुन्छ भन्ने थाहा छैन।
तर यहाँ अब अहिलेको प्रधानमन्त्री केपी ओलीकै आगन हो, फेरि यो चाहिँ केपी ओलीकै ठाउँमा हामी छौँ होइन?
आँगन त कसैको आँगन हुँदैन, जो जसो घरको आँगन हुन्छ त्यति मात्रै आँगन हो। केपी ओलीको जोसुकै हो भने आँगन हुँदैन।
सरकार निरङ्कुश भयो जस्तो लाग्छ।
हजुर, त्यस्तै नै भएको छ।
अहिले अब रवि लामिछानेलाई पनि पक्राउ गर्ने अवस्था छ है।
हजुर हजुर, उहाँलाई पनि त्यस्तै नै भइरहेको छ। उहाँको कार्यकर्ताहरूले गर्दा यसो यता त्यता गरेर अहिले बसिराख्नु भएको छ।
अब के छ यो भोलिको दिनमा यस्तै भइरह्यो भने तपाईँहरू चाहिँ अब यसरी रात रात बस्नुहुन्छ, भोलि त फेरि निन्द्रा लाग्ला होइन, के होला फेरि भोलि बिहानैदेखि उहाँलाई कता लगिहाल्ला।
होइन, अब लाग्दैन, हामीलाई निन्द्रा लाग्दै लाग्दैन। यो जुन यो गरिब दुखीको मान्छेको लागि भनेर हाम्रो उहाँ केन्द्रीय संयोजक
संयोजक
उहाँलाई पनि पक्रेर उयो गर्नुभयो। अनि त्यसपछि हाम्रो यहाँ दुरेन अङ्कललाई पनि पक्रेर लानुभयो। अनि यो कारण चाहिँ के होला, कसरी चाहिँ किन लानुभएको, त्यतिकै त लानु त काहीँ केही पनि लिएको छैन होला त्यो
यसरी अब यसरी तपाईँहरू यसरी बसिरहनु भएको छ नि, भोलि त फेरि तपाईँहरूमाथि पनि धरपकड हुनु सक्ला नि त, तपाईँलाई पनि पक्राउ गरिएला।
होइन कि गल्ती नै बेगर त त्यतिकै हुन त अब हाम्रो दुरेन अङ्कललाई त्यतिकै पनि पक्रेर राख्नु भएको छ उहाँहरूले।
हो, पक्राउ पर्ची चाहिएन त उहाँलाई पक्रिनु पनि, पक्राउ पर्ची चाहिएन त।
गल्ती कारण त एउटा हजुर त्यतिकै पनि लगो हुन त मलाई पनि लानुहुन्छ होला उहाँहरूले होइन। एमालेकै सरकार छ, जे पनि गर्नु सक्नुहुन्छ होला। एउटा त हुन्छ नि गल्ती, त्यो संविधानको धारामा उपधारा कहाँ के त लेखेको छ होला नि त त्यो कुरा पनि होइन। त्यतिकै चाहिँ कसरी चाहिँ
ठिक छ, अब यो यस्तै स्थिति हो भनेदेखि आन्दोलन चाहिँ चर्किन सक्छ।
किनभने
आन्दोलन।
सशक्त ढङ्गले होइन, एकदम सशस्त्र रूपमै अब जानुपर्ने हुन्छ।
ठिक छ, ल।
किनभने हामीलाई पनि आज यहाँ दमक चौकीबाट के चाहिँ खबर आएको थियो भने बिहान 5 बजीसम्म चाहिँ पर्खिनु भन्ने कुरो भएको छ होइन। भित्र संयोजक हाम्रो दुरेन राईज्यूले पनि के भन्नुभएको छ भने बिहान 5 बजीसम्म हेरौँ भन्नुभएको छ।
पर्खेर हेरौँ।
5 बजीसम्म हामी पर्खिन्छौँ, त्यसपछि पनि हाम्रो अब मान्छेलाई छोडिएन भने चाहिँ हामी पनि एकदम सशक्त ढङ्गले अब कुन
तर यो त अहिलेको अवस्थामा त यो योजनै गरेर चाहिँ होइन पक्राउ गरिएको अथवा दुर्गा प्रसाईजीलाई पक्रिँदै गर्दाखेरि अरू अभियन्तालाई पक्राउ पुर्जी पनि नचाहिने त्यसो धडाधड पक्रेर यो फेरि देशैभरि यस्तो रहेछ।
यो त कस्तो भयो भने सिधै भन्दाखेरि यो निरङ्कुशता भन्छ नि, जस्तो नर्थ कोरिया जस्तो भन्यो नि, त्यो खालको सिस्टम देख्यो कि अब उनीहरूको विरुद्धमा बोलेको पनि होइन, केही अब केही कुराहरू गर्दाखेरि उनीहरूलाई त्यो पेच पऱ्यो होला के होला होइन। तर संविधानले त हाम्रो के भन्छ मानिसको वाक स्वतन्त्रता त दिएको छ नि त होइन।
छ छ छ
त्यस अनुरूपमा रहेर मान्छेले आफ्नो न्यायको लागि आफ्नो के भन्छ बोल्नु पाउनु पर्ने अधिकार सुनिश्चित हुँदाहुँदै पनि त्यस्तो बोल्दैमा अब अपराधी जस्तो तरिकाले होइन घरमा बसिरहेको मान्छेलाई अब षड्यन्त्रपूर्वक तरिकाले ल्याएर राखिदिने, अब किन राखेको भन्दा पनि जवाफ नदिने
बोल्न पाउँछ नि, विचार राख्न पाउँछ। अब यो अहिलेको यस्तो स्थितिमा यो षड्यन्त्रपूर्वक यहाँ ल्याएर राख्दै गर्दाखेरि चाहिँ घर गएर थपक्कै गएर सुत्ने सक्ने स्थिति पनि तपाईँहरूमा भएन र रुङ्नै पर्ने बाध्यता आयो।
भएन। अब हामीलाई चाहिँ के भयो भने अब बिना कारण मान्छेलाई पक्रेर ल्याउन सक्छ भने रातारात मान्छेलाई यहाँदेखि कहीँ पठाउने या त केही भोलिको दिनमा तलमाथि केही गरिदिने भन्ने अलिकति अब मनमा कौतूहलता भएर हामीले चाहिँ विश्वासै नभएर यहाँ बसेका हौँ, पालो गरेर बसिरहेछौँ। अहिले हामी 7-8 जना बसिरहेछौँ। हामी गएपछि फेरि अर्को पालो लिने साथीहरू आउनुहुन्छ। हामी भोलिसम्म पालो पालो गरेर यहीँ बस्नेछौँ।
बस्नुहुन्छ। यदि भोलि यसरी छोडिएन र फेरि यही तरिकाले लगियो भनेदेखि चाहिँ आन्दोलन सशक्त रूपमा अगाडि जान सक्छ।
आन्दोलन चर्किन्छ, सशक्त रूपमा गइन्छ होइन। त्यस पछाडि अब त्यसको जिम्मा चाहिँ अब कसले कसरी लिने भन्ने कुरा उहाँहरूलाई सायद थाहा छ होला, उहाँहरूले लिनुहुन्छ होला सायद।
अहिलेको यो अवस्थामा धेरैले के कमेन्टमा के भन्छन् भने अब जुन ठुला दलहरू एमाले कङ्ग्रेस जस्ता दलहरूको चाहिँ दिन गए भन्दैछ, त्यही भएकै जस्तो लाग्छ हजुर?
लगभग लगभग यस्तै तरिकाले हो भने त सबै पार्टीहरूको दिन गइसक्यो नि। यो खालके अब निरङ्कुशता उनीहरूको विरुद्धमा केही अब आवाजै उठाउन नमिल्ने भएपछि त मान्छेको स्वतन्त्रतामाथि नै यो हनन भयो जस्तो सबैले अनुभूति गरिरहेछन्।
हो,
यो तरिकाले हो भने त लगभग लगभग पार्टीहरू सकेर जान्छ नै हुन्छन् होला।
समाप्तितिर गए है।
हजुर हजुर
अहिले यसमा चाहिँ अहिले अब जुन भुइँ मान्छेको लागि भनेर आवाज उठाएका दुर्गा प्रसाईलाई आज पक्राउ गर्दै गर्दाखेरि जुन गेट माथिबाट गइएको अवस्थाहरू थियो, सँगसँगै अहिले रवि लामिछानेलाई पनि सहकारी ठगीमा पक्रिने, अब क्लिन चिट पाउनुभयो तर पनि पक्राउ गर्ने स्थिति छँदै नै छ भनेपछि यहाँनिर नयाँ जो जनताले विश्वास गरेका मान्छेहरूलाई सिद्ध्याउने खेल भएको जस्तो लाग्छ।
हजुर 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 नयाँ नयाँ शक्तिको उदय हुनु नदिने खेल भनेर नै बुझिरहेका छौँ हामीले चाहिँ।
हजुर, हस्, धन्यवाद है हजुरलाई।
धन्यवाद।